पोख्रेबुङ साङ्गेटार निवासी 41 वर्षीय महिलामाथि गाउँकै एक पुरूषले दुष्कर्म गर्दै आएको घटना प्रकाशमा आएको छ । घटना अनुसार सरल प्रवृत्तिकी उक्त महिलासित आरोपीले धेरै अघिदेखि शारीरिक सम्बन्ध राख्दै आएको बताइएको छ । केही दिन अघि यसबारे हो हल्ला भएको थियो । पीडित पक्षले स्मृति सङ्घ भानुग्राम साङ्गेटारसित न्यायको माग गर्दै पत्रचार गरेका थिए भने आरोपी समाज पक्ष तथा पीडित परिवारसित बसेको सभामा विवाद उत्पन्न भएपछि कुनै निर्णय लिन नसकिएको समाज पक्षले बताएको छ । अब प्रशासनिक रूपमा यो कुरा सुल्झाउन सकिने भनी दुवै पक्षलाई लिखित निर्देश दिएको जानकारी पाइएको छ । यता न्याय एनजीओ प्रमुख बन्दना राईले पीडितलाई न्याय दिलाउन दिशामा अग्रसर बनेर आफ्नो उपस्थिति दिएकी थिइन् । यस अवधि तिनले समाज पक्षलाई लगाएको आरोपको खण्डन गर्न तथा घटनाबारे स्पष्टीकरण दिन स्मृति सङ्घ भानुग्रामका कार्यकारिणी समितिले रिपोर्टर्स क्लब अफ पोख्रेबुङमा पत्रकार सम्मेलन आयोजना गरेर यस प्रकारको प्रतिक्रिया व्यक्त गरेका छन्।
नमस्कार है, म पवन प्रधान र म स्मृति सङ्घका महासचिव र आज चाहिँ हामी यहाँ तपाईँहरूको प्रेस मिडियाको अघि आउनुको कारण र तपाईँहरू जति पनि प्रेस मिडियाबाट आज यहाँ आइदिनु भएको छ, प्रथम हामी तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष आज हामी यहाँ आउनुको प्रमुख उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, प्रेस मिडियाबाट तपाईँहरूले जानकारी पाउनु भइसकेको छ कि जुन यो भानुग्राम साङ्गेटारमा एउटा घटना घटेको थियो, त्यसै विषय लिएर हिजो मात्रै हामीले सोसियल मिडिया मार्फत हामीले थाहा पायौँ कि यस्तो यस्तो भएको छ भन्ने कुरा। र उहाँहरूले जो चाहिँ पीडित पक्षको र उयो मिस बन्दना राईले यसरी सोसियल मिडिया मार्फत हाल्नु भएको रहेछ र त्यस विषयमा चाहिँ अब हाम्रो स्मृति सङ्घलाई चाहिँ धेरै नराम्रो लान्छनाहरू आरोपहरू लगाएको कारणले गर्दाखेरि आज हामी त्यही विषयलाई स्पष्टीकरण दिनुको चाहिँ यहाँ तपाईँहरूको मिडियाको अघि हामी आइपुगेका छौँ। र यसको चाहिँ हामी एकदमै स्मृति सङ्घको पक्षबाट चाहिँ जो जो उहाँहरूले आरोप लगाउनु भएको छ यसको चाहिँ एकदमै घोर विरोध गर्दछौँ। र उहाँहरूले हामी अलिकति यसमा के भएर चाहिँ यो सब हुँदै भयो भन्ने कुरोमा अलिकति हामी स्पष्टीकरण यहाँ पहिलाबाट दिन चाहन्छौँ। र विशेष उहाँहरूले किन चाहिँ अब यसरी समाजको जुन उहाँको पीडितको काकीले आरोप लगाएको रहेछ, हामीलाई समाजबाट यसरी बाहिर निकाल्यो, बोल्नु दिएन, हातापाई गर्नु खोज्यो भन्ने कुराहरू हामीलाई आरोप लगाएको रहेछ। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि समाजको पक्षबाट र जुन यो घटना घटेको थियो र यो घटना घटेकोमा हामीलाई उहाँहरूबाट पीडित पक्षबाट चाहिँ हामीले 11 तारिकको दिन चाहिँ हामीलाई यहाँ पत्र आएको थियो। यो पत्रको मुताबिक चाहिँ हामीले 14 तारिकको दिन चाहिँ हामीले 14 होइन 15 तारिकको दिन चाहिँ हामीले समाजमा मिटिङ राख्ने हामीले सरसल्लाह गरेर निर्णय लिएको थियौँ। र त्यो भन्दाखेरि पहिला चाहिँ यहाँ के भयो भन्दाखेरि यो मुद्दालाई चाहिँ जुन वादी र प्रतिवादी पक्ष मात्रै नलिएर यसलाई चाहिँ कम्युनलाइज गर्ने कुराहरू गाउँमा हल्ला फैलियो, यसमा चाहिँ जात जातको कुराहरू गर्ने हुँदाखेरि चाहिँ हामी एक्जिक्युटिभ बोडीको मेम्बरहरू बसेर यसलाई कस्तो प्रकारले निर्णय गर्नुपर्ने भन्ने धेरै लामो चर्चा परिचर्चा गर्दा पछि चाहिँ हामीले चाहिँ होइन, यसमा चाहिँ डल्लै समाज बोलाउनु हुँदैन, बाहिरको मान्छेहरू बोलाउनु हुँदैन र हामी एक्जिक्युटिभ बोडी र वादी प्रतिवादीमा पक्ष विपक्षको लागि मात्रै राखेर यस विषयमा चाहिँ हामी बुझ्नुपर्छ भनेर चाहिँ हामीले एउटा सभाको आयोजना गरेको थियौँ। तर त्यसमा चाहिँ अब धेरै हामीले एउटा सभाको आयोजना गरेको थियौँ। तर त्यसमा चाहिँ अब धेरै हामीलाई आरोप लाग्यो गाउँ समाजकै सदस्यहरूबाट पनि कि उनीहरू भित्री भित्री मिलाउनु खोज्यो, उनीहरूले धनीहरूको होइन पैसाको वालहरूको पक्षमा लियो भन्ने कुराहरू हामीले सुन्नमा आउँदाखेरि चाहिँ र हामीले आज यो स्पष्टीकरण यहाँ दिनु आएको छौँ। र विशेष अब जुन उहाँहरूले अस्ति प्रेस मिडियामा जुन जुन हामीलाई उयोहरू लान्छनाहरू लगाउने काम भयो, यसमा हामीले के त्यसमा हेर्दाखेरि हामीले के पायौँ भनेदेखि पीडित पक्षबाट पत्र पाएपछि उहाँहरूले समाजले नै मिलाइदिने भन्ने आग्रह गरेको, जुन अब उहाँहरूले पीडित पक्षले नै हामी समाजलाई चाहिँ समाजभित्रै मिल्नुपर्छ भनेर चिठी दिएको थियो र हामीले मिलाउने कोसिस गरेको। यसमा चाहिँ अब मिस बन्दना राईले चाहिँ कस्तो खाले हामीमाथि आरोप लगायो भने तिमी को समाज कसरी तिमीहरूले मिलाउन सक्छौ, जब तिमीहरूले यो पत्र पाएपछि त थानामा जिडी गर्नुपर्ने थियो भन्ने कुराहरू उहाँहरूले मलाई फोन मार्फत धम्की पनि दिनुभयो। तिमीहरूको विरुद्धमा पनि हामी होइन केसहरू गर्छौँ, समाजको विरुद्धमा केसहरू लगाउँछौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ त्यसमा। र अर्को कुरो अब जुनै पनि चाहे हामीले पनि आजसम्म धेरै समाजका यस्ता केसहरू मिलायौँ र केस मिलाउँदाखेरि चाहिँ जब हामी थानामा जाँदाखेरि पहिला चाहिँ समाजमा नै मिलाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले थानाबाट आउने गर्छ र त्यही सम्झेर चाहिँ हामीले यसमा मिलाउने कोसिस गरेको। र मिस बन्दना राईले चाहिँ अब यसमा पनि हामीलाई त्यही विषय लिएर चाहिँ हामीले जुन अब उयो भिक्टिम उयो भएको छ, उहाँले चाहिँ अब हामीले यो सभा राख्दाखेरि उहाँलाई बोलाएर उहाँलाई सोधखोज गर्दाखेरि चाहिँ हामीलाई रेप गरेकोसम्म आरोप लगाउनु भएको छ यो मिडिया मार्फत चाहिँ उहाँले। र अब यस विषयमा चाहिँ रेपको परिभाषा कस्तो हुन्छ मैले पनि बुझिनँ, अब समाजलाई नै रेप गर्यो भन्ने कुराहरू लगाएको छ यसमा है। र अर्को कुरो, समाजले पीडित पक्षलाई सभामा बोलाएर धम्काएको, हातापाई गरेको कुराहरू उहाँले लगाएको छ। त्यसमा त उहाँको काकी स्वयं थियो, घर परिवार थियो, उहाँहरूले हामीलाई देखाउनुपर्छ, त्यो प्रमाणसहित दिनुपर्छ। उहाँहरूलाई कहिले हामीले हातापात गयौँ, समाजदेखि बहिष्कार गरेको छौँ होइन, गर्नेछौँ भनेर समाजले कहिले त्यस्तोहरू अब हामीले भनेको छौँ, त्यो कुराकोहरू हामीलाई यसमा चाहिँ जवाब चाहिन्छ भन्ने चाहिँ अब हामी उहाँमाथि राख्छौँ। र अर्को, समाजले चाहिँ पैसावालालाई चेपेर कुटनीति गरेको, पीडित पक्षको मान्छेलाई सभाबाट बाहिर निकालेको भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा हामीले पहिला नै मैले भनिहालेँ, यो चाहिँ कम्युनलाइज गर्ने कुराहरू उहाँले गरेकोले गर्दाखेरि हामीले चिठीमा नै उहाँलाई त्यो कुरो चाहिँ हामीले जानकारी गराएको थियौँ पहिला नै कि यसमा चाहिँ समाजको सदस्यहरू बाहेक अन्य उपस्थित हुनु पाउँदैन भनेर पहिला नै हामीले जानकारी गराइसकेको थियौँ। तर उहाँहरूले भनेको छ। र यदि हाम्रो पक्षबाट चाहिँ म के भन्न चाहन्छु भने स्मृति सङ्घको पक्षबाट चाहिँ उयो यदि शरण प्रधानले यदि भुल गरेको छ भनेदेखि उहाँले सजाय पाएकै हुनुपर्छ। हामी कसैको पैसा हेरेर उहाँको उयो हेरेर हामी न्याय गर्ने पक्षमा छैन, थिएनौँ समाज। तर उहाँहरूले नै अब यो सभालाई चाहिँ विफल पार्नुको लागि चाहिँ उहाँ जो भिक्टिम उयो छ, भिक्टिम छ, उसको काकीले चाहिँ एकदमै त्यो सभामा चाहिँ यो पनि भन् त्यो पनि भन्, जब एकदमै सुचारू रूपमा सभा सञ्चालन भइरहेको थियो त्यति बेला चाहिँ यो पनि भन् त्यो पनि भन् भन्दै रेकर्डिङ गर्नुपर्छ भन्दै उठ्दाखेरि चाहिँ त्यो सभालाई चाहिँ हामीले त्यति बेला नै त्यहाँ गाजे सुरु भएको र दुई पक्षकोहरू उठेर डिस्कसहरू हुँदाखेरि चाहिँ हामीले त्यो सभालाई त्यतिमै बर्खास्त गरिदिएर जो चाहिँ हामीले यहाँ मिनटहरू पनि लेखेको छौँ, त्यो मिनट चाहिँ के के भएको छ त्यति बेलासम्म त्यो हामीसँग मिनटहरू यहाँ पुरै छ, त्यो हामी तपाईँहरूलाई देखाउन सक्छौँ मिडियालाई होइन। र यसलाई चाहिँ अब कम्युनलाइजको कुराहरू कसरी भयो भन्ने कुरो चाहिँ सभा हुनुभन्दा अघिल्लो दिन चाहिँ हाम्रो प्रेसिडेन्टलाई नै घर पक्षकोले चाहिँ राति 10 बजीको बेलामा चाहिँ फोन गरेर तपाईँहरू प्रधानहरूसँग डराएको भन्दै त्यहाँ कम्युनल कुराहरू गरेर अनेक कुराहरू गरेको चाहिँ अहिले तपाईँहरूलाई अब हाम्रो सभापतिले नै यो बारेमा चाहिँ विस्तृत रूपमा बताउनुहुन्छ भन्दै मेरो पक्षबाट चाहिँ म यतिमै यो वक्तव्यलाई शेष गर्न चाहन्छु। धन्यवाद।
जुन घटना साङ्गेटारमा भयो है, त्यसलाई तपाईँहरूले बलात्कारकै रूपमा लिनुभएको छ कि छैन?
मैले यसमा चाहिँ अब हामीले त प्रमाण गर्न सक्दैनौँ नि, को होइन, कसरी चाहिँ अब हामीले चाहिँ उहाँलाई अब कसै औरतले आरोप लगाउँदैनमा हामीसँग त कुनै प्रमाण छैन यसको त बलात्कार गरेको भन्ने त। र यसमा तपाईँहरूले भिडियोमा हेर्नुहुन्छ भनेदेखि अब बलात्कारको परिभाषा, रेपको परिभाषा के हो मैले अघि भनिहालेँ। अब हामी समाजले उहाँहरूलाई मिटिङ राखेर कुरा गर्दाखेरि पनि हामीमाथि चाहिँ बलात्कारको आरोप, तिमीहरूले बलात्कार गरेको छ समाजले भन्ने कुरा आरोप लागेको छ। तर यसमा उहाँले नै भन्दैछ कि 1.5 वर्षदेखि चाहिँ उहाँलाई 100-200 रुपियाँ दिँदै उनीहरूको चाहिँ एकदमै राजी खुसीमा शारीरिक सम्बन्ध भएको कुराहरू उहाँले नै बताएको छ। र यसलाई चाहिँ अब तपाईँहरूले कुन कुन शब्दले चाहिँ परिभाषित गर्नुहुन्छ, यो ऱ्याप हो कि होइन बलात्कार भन्नुहुन्छ कि उहाँको अब आफ्नो इच्छाले उहाँहरूले अब शारीरिक सम्बन्ध राख्यो, यो कुरो चाहिँ तपाईँहरूले नै अब
कुराहरू गर्नुभयो नि, त्यसमा उहाँले यसो पनि भन्नुभएको छ नि त, जस्तै अब एउटा भिक्टिम्सको अनुहार अब देखाउनु पाइँदैन नि त हामीले है, किनकि भिक्टिम्स हो। त्यसमा चाहिँ तपाईँहरूले त्यो समाजको अगाडि राखेर, त्यत्रो मान्छेको अगाडि राखेर कुन आधारमा चाहिँ उहाँलाई तपाईँले सार्वजनिक गर्यो भन्ने कुराहरू पनि भन्नुभएको छ नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस् है, अब कसैले अब यो चिठी त उहाँहरूले दिएको नि त हामीलाई होइन, यो चिठी त अब पढेर सुनाइदिनु कि
पढेर सुनाइदिनु।
अलिक लामो हुन्छ होला होइन, होइन एकछिन।
होइन, सर्टकटमा छ नि।
यो चिठी चाहिँ उहाँहरूले नै समाजमा आएर मिलाइदिनु भनेको छ। जबसम्म हामीले पक्ष र विपक्षको मान्छेहरू नराखे त कसरी चाहिँ हामीले न्याय गर्न सक्छौँ त त्यो सभामा? त्यसो गर्दा त हामीले त त्यहाँ त सोध्नै पऱ्यो नि त। अर्को कुरो उहाँहरूले भनेको छ कि अब पहिला चाहिँ हामीलाई सोध्नुपर्ने भन्ने कुरा पनि, जब उहाँहरूले त ब्लेम लगाइसक्नु भएको छ नि त, यहाँ त शारीरिक सम्बन्ध राखेको कुराहरू होइन। यसमा म तपाईँहरूलाई पढेर नै सुनाइदिन्छु यो छोटकरीमा भए पनि है। शरण प्रधानले अलिकति म बिचको मात्रै भन्छु है, मौकाको फाइदा उठाउँदै शारीरिक सम्बन्ध केही महिना अघिबाटै हुँदै आइरहेको जानकारी रेबिका तामाङले डराएर आफ्नो घर परिवारलाई भन्न नसके तापनि स्वयं उहाँकै श्रीमती मन्दिरा प्रधान साथै छोरीले केही सामान दिने लालच देखाएर उहाँकै घरमा बोलाएर रेबिका तामाङमाथि कुटपिट हातापाई गरेपछि गाउँकै सदस्यहरूले सोधपुछ गर्न पश्चाताप यस कुराको खण्डन भए बापत, अब हामी पनि बुझेनौँ, खण्डन भए बापत लेखेको छ है। हल्ला मलाई खबर आएपछि आफ्नो काम छोडछाड गरेर आएको छु र उहाँले नै अब यसरी लेखेको छ कि शारीरिक सम्बन्ध केहीदेखि, त्यसको लागि त हामीले दुवै पक्षलाई बोलाएर सोधखोज त गर्नै पर्यो समाजले होइन। हामीबाट चाहिँ त्यही छ, त्यही कारण हामीले दुवै पक्षलाई हामीले न्याय दिनुकै लागि दुई पक्षलाई नै बोलाएर चाहिँ यसमा सोधखोज गरेको।
जुन त्यो भिडियो अनुसार यो पनि भयो कि केटाको परिवार पक्षको त्यहाँ रहेको थियो समाजको, केटीको पक्षकोलाई चाहिँ कसैलाई पनि त्यहाँ इन हुनु दिएन भन्ने प्रकारको पनि त्यहाँनिर त्यो कुरा पनि रहेको थियो।
यसमा हामीले उहाँलाई चिठी दिएको थियौँ,
त्यो चाहिँ किन चाहिँ केटीको पक्षलाई चाहिँ त्यहाँ रहनु दिएन भन्ने त्यो प्रश्न पनि।
केटीको पक्ष होइन, त्यो दुइटै पक्षलाई।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामीले केटीको पक्षलाई मात्रै होइन, यो शरण प्रधानलाई पनि हामीले चिठी पठाएको हो। र यसमा हामीले तल नोटमा के लेखेको थियौँ भने समाजका सदस्य बाहेक अन्य व्यक्तिहरूको उपस्थिति अमान्य हुनेछन् भनेर हामीले जनाइसकेको थियौँ। मैले अघि नै भनिहालेँ, यो कुरो चाहिँ दुई उयस पक्षको मात्र नभएर यो चाहिँ गाउँमा नै हामीलाई चाहिँ कम्युनलाइज गर्ने कुराहरू गाउँभित्र हुँदाखेरि चाहिँ यसमा चाहिँ म पहिला चाहिँ अब हाम्रो सभापतिबाट चाहिँ यो विषयमा पहिला स्पष्टीकरण दिएर चाहिँ क्वेसन एन्सर गर्दा कस्तो होला भन्ने अब हामी
सम्पूर्ण उयोलाई राख्नु त मलाई डर भयो। अन्त पहिला हामी कुरा बुझौँ, नमिला त झगडा पर्छ भन्दा म त केस फरवर्ड गर्नु पऱ्यो नि त। तर चाहिँ आजसम्म हामीलाई कस्तो आरोप लागेको छ भन्दाखेरि चाहिँ अब समाजले चाहिँ यस्तै कुरा यसो गर्नु हुँदैन, माथि सिधै पठाइदिनु भन्ने कुरा गर्दाखेरि चाहिँ अब होइन त्यस्तो भएको हो।
अब फर्दर समाजको पक्षबाट तपाईँहरूले कस्तो चाल चल्नुहुँदैछ यो विषय लिएर?
बुलुङ तपाईँहरू पनि भन्नुहोस् मिस।
होइन, अब यो जो साइराम, यो हाम्रो समाजलाई आरोप लागेको छ, यो चाहिँ एकदमै के अरे गलत हो। हामी उहाँ चिठी पीडित परिवारबाट चिठी आएर हामीलाई समाजमै मिलाइदिया जाओस् भन्दाखेरि चाहिँ हामीले चाहिँ एक्जिक्युटिभ बडी बसेर के हो कसो हो भनेर पहिला सरसल्लाह गरेर त्यहाँबाट अगाडि कसरी के अरे उ गर्नुपर्छ यसको संशोधन भन्ने कुरा हामीले सबै बसेर कुरा गऱ्यौँ। त्यतिखेर चाहिँ अब बाहिरको मान्छे बोलायो भने झैझगडा हुन्छ, अब यता उतापट्टिको पनि सन्तानहरू आउला, यता पनि आउला, त्यहाँ त कुरुक्षेत्र हुन्छ। पहिला उ गरौँ, त्यहाँ मिलाउँ के हो कसो हो, भएन भने चाहिँ यो केस चाहिँ अगाडि बढाइदिउँ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ पहिला हामीले चिठी दुई पक्षलाई दियौँ। अन्त त्यो मुताबिक उहाँको चाहिँ छोरी एकजना, बाउ आमा अनि बुहारी आएको थियो उताबाट।
बुहारी।
यताबाट चाहिँ पीडितको भाइ, बुहारी, आमा अनि के अरे मन्जु थियो कि थिएन, मन्जु निस्क्यो होइन, चारजना। अन्त पीडित पनि थियो। अन्त चार चारजनाको दल एकपट्टि उनीहरू उहाँ बसेको थियो, पीडित वर्ग यता बसेको थियो, हामी छेउछाउमै थियौँ। र उहाँलाई पहिला अब उसको कागज पाइसकेपछि अन्त आरोपीलाई चाहिँ हामीले के अरे सोध्यो, तपाईँलाई यस्तो आरोप लागेको छ, यो हो कि होइन, तपाईँले यो मान्नुहुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ अब आफ्नो स्पष्टीकरण दिइसक्यो। त्यतिखेर चाहिँ हामी सुनिरह्यौँ। त्यहाँबाट उहाँ बोलिसकिसकेपछि फेरि अब के अरे अब उसले त भन्यो, हाम्रोमा त केही प्रमाण छैन, उसलाई त्यो शोषण भयो भएन भनेर। अब ऊ त्यसमा अब हामी के अरे नारी पक्षबाट त सोध्नु पर्यो के हो कसो हो भनेर। अन्त मैले नानी तिमीलाई के कसो भयो लु भन्नु त भनेर भन्दाखेरि चाहिँ उसले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर भन्यो। अन्त त्यहाँबाट त्यो कुरा हुँदा नहुँदा त्यहाँ हो हल्ला भइहाल्यो। त्यहाँबाट त यो पनि भन् त्यो पनि भन् भनेर अब त्यहाँबाट त एकदमै के अरे झगडाको अब त्यो मिटिङको अर्कै रूप भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अब
काकीले सिकायो भनौँ न अब।
भरे पछि चाहिँ हामीले सोच्यौँ यस्तो गर्दाखेरि त यहाँ त के अरे कुरा मिल्ने त हुँदैन, यहाँ त डरलाग्दो हुने रहेछ। त्योभन्दा बरु हामीले यसो गर्नु, उसले न्याय पाउनु, उसले के भन्छ अरे, उसलाई ऊ पीडित छ भने उसले न्याय पाउनुपर्छ होइन।
अन्त त्यसले गर्दाखेरि चाहिँ हामी यसो गरौँ, अगाडि बढौँ, या उहाँहरू एनजिओमा जानुहुन्छ कि या पुलिसमा जानुहुन्छ, कोर्टमा जानुहुन्छ गरौँ भन्ने दुई पक्षलाई हामी के अरे एउटा एउटा चिठी काटेर अन्त हामीले एउटा उसमा हाम्रोमा छ त्यो दर्ता राख्यौँ। अनि एक एक एउटा चाहिँ दुई पक्षलाई हामीले दियौँ र यसरी केसलाई त हामी सक्दैन रहेछ, तपाईँहरूको यहाँ मिल्नु, तपाईँहरू माथि नै जानुस् भनेर हामीले त्यो प्रकारले गऱ्यौँ। हामीले न्यायको लागि नै भनेको, उसले न्याय पाओस् नै भनेको।
चिठी पनि देखाइदिएको हेर्नुहोस्, सबुत छ नि।
हजुर, यो हाम्रोमा सबुत छ जम्मै अघि। अन्त उहाँ
अब जस्तै यो चिठी आयो होइन, म समाजको सभापति होइन सुमन तामाङ।
नाम पनि भन्नु।
अन्त मलाई अब यो चिठी आएपछि हामी त अब जुन केसमा आएको छ त्यो केसले मार्फत गर्दाखेरि चाहिँ मैले अब त्यो हामीले चाहिँ मिटिङ राख्नु पऱ्यो, सभा राख्नु पऱ्यो। अनि सभा राख्दाखेरि हामीले सभा त्यस्तो अचानक त्यस्तो अब हामीले त्यो गाउँठाउँमा हल्ला पनि थिएन, त्यस्तो उयो पनि थिएन। उयो हुँदाखेरि चाहिँ चिठी आयो मलाई। चिठी आउँदाखेरि चाहिँ हामी अब सभा सचिव र हामी उयो हुँदा चाहिँ लु हामी भोलि राखौँ न, कस्तो गरेर राख्नुपर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अन्त हामी बोडी बसौँ पहिला। अहिले बोडीको पनि दायित्व छ होइन, अब संविधानमा लेखेपछि बोडीको पनि दायित्व हुन्छ। अन्त हामीले त्यो सल्लाह गर्दाखेरि अन्त हुन्छ पहिला बोडी बसौँ, अन्त के निर्णय हुन्छ भन्दाखेरि चाहिँ हामी त्यो उयो गरौँ न भन्दाखेरि चाहिँ अन्त चिठी चाहिँ नर्मलै छ, चिठी ऱ्याप ए हेर्नुहोस् है तपाईँहरूले, ऱ्यापमा छैन यहाँनिर, यहाँनिर मिल्छ भनेर लेखेको छ। अनि त्यसले गर्दा चाहिँ अन्त अब उता पनि मिल्ने यता पनि मिल्ने भन्दा चाहिँ हामीले मिलाउँ भन्दा चाहिँ बोडी बसौँ भन्दाखेरि चाहिँ राति मलाई 9 बजेर 57 मिनटमा मलाई फोन आयो, पीडित परिवारबाट मलाई फोन आयो। फोन आउँदाखेरि मलाई तपाईँहरूले कसरी चाहिँ 8जना मात्रै बसेर तपाईँहरूले मिटिङ गर्नुभएको, यो कुरा त मलाई मन परेन, यस्तो त मिल्दै मिल्दैन भने। अन्त मैले भने हेर्नुहोस् अब हामीले अब एउटा बोडी मात्रै बसेर तपाईँहरू जुन आधारले चिठी लेख्नु भएको छ त्यही आधारमा मिटिङ राखेको मैले भन्दाखेरि उताबाट जवाब दियो मलाई, तपाईँ प्रधान खनालसँग डराएको, तपाईँले प्रधान खनालले तपाईँलाई यसो गरेको छ भनेर अब सभापतिलाई इल्जाम लगायो। इल्जाम लगाएपछि मैले धेरै कुरा सोचेँ, अब भोलि यो ठुलो मिटिङ राख्यो भने त अब मलाई एकदमै प्रेसर पर्ने रहेछ, यिनीहरूको त अब उयो नै अब झगडा पर्ने जानेपट्टि हुने रहेछ भन्ने सोच हुँदाखेरि हामीले बोडी मात्रै बसेर चाहिँ एकपल्ट पक्ष विपक्षबाट सोधौँ, तर मिल्दै मिलेन भने चाहिँ हामी अब थानामै केस गरिदिउँ भन्ने हामीले चाहिँ अब त्यो सोचेर चाहिँ हामीले दुई पक्षलाई बोलायौँ। बोलाएपछि हामीले जुन आधारमा हामीले अघि यहाँ महासचिवले सचिवले देखाउनु भएको छ यो जुन उयो, त्यो आधारले हामी चाहिँ अब अरू मान्छे चाहिँ नपस्नु हुँदैन, किनभने हामीलाई पनि एउटा सभापति त हो, सचिव हो, तर हामीले कुनै पनि ठुलो केस भयो भने हामी सक्दिनँ, अब फाल्टो मान्छे पसेपछि त हामी सक्दिनँ। तर समाजको दायित्व यो हो कि पीडित परिवार पनि हामीले दिनैपर्छ, हामी उसलाई पनि हामीले उयो दिनैपर्छ। तर कस्तो केस आयो भने चाहिँ फाल्टो मान्छे पछि त्यसमा कुरा नमिल्ने भयो नि, समाजको मात्रै बसेर त्यो जुन अब दोषी छ ऊ पनि समाजकै हो, जुन पीडित ऊ पनि समाजको हो, तर समाजमा चिठी आएपछि त हामीले दुई पक्ष मात्रै राख्ने हो नि त। तर फाल्टोबाट आएर अर्कोबाट आएपछि त धेरै उयो हुन्छ, अब गाजेङ हुन्छ होइन।
फेरि आमा।
हामीले पनि धेरै अब समाज बचाउनु पऱ्यो भन्ने सल्लाह भएर चाहिँ हामीले सभा राख्यौँ। तर सभा राख्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उताको मान्छे निस्किनै मानेन। तर हामीले हातापाती चाहिँ गरेको छैनौँ, हामीले खालि चिठी जो जुन आधारले हामीले चिठी काटेर पठाएको छौँ त्यो आधारले चाहिँ हामीले भन्यौँ तपाईँहरू प्लिज निस्किदिनुहोस् होइन, न्याय पाउँछ, तपाईँ बस्दा पनि पाउँछ नबस्दा पनि पाउँछ, किनभने चाहिँ हामीले चाहिँ न्याय दिनै बसेको हामी होइन, किन यस्तो हो भनेर हामीले भन्दाखेरि पनि मान्दै मानेन। नमान्दाखेरि थुप्रै चाहिँ निस्कियो, तर एकजना अब भनौँ भाउजू पनि चाहिँ निस्किनु मानेन, ऊ चाहिँ बस्छु बस्छु भनेर जिद्दी गर्यो। तर उहाँले जिद्दी गरेर चाहिँ अब बस्छु भनेर चाहिँ हामीले भन्यो ठिकै छ बस्नुहोस् न, तपाईँ एउटा आमासँग मान्छे हो होइन, पीडितको आमा तपाईँ आमा जस्तो मान्छे हो, बस्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँदेखि हामीले अब कस्तो हुन्छ भनेदेखि चाहिँ अब म त अब लयसँग पढेको छुइनँ, तर जुन आधारमा चिठी काटेको हुन्छ तपाईँहरू मिडियाको मान्छे हो, तर पीडितले लेखेपछि सबभन्दा पीडितले लेखेपछि त पीडितको त हामीले सबै थाहा पायो नि त, हामीले उसलाई अब सोसियल उयो गरेको छ, ए यस्तो यस्तो गरेको छ भनेपछि त हामीले चाहिँ पहिला त गुनेगालाई सोध्नु पऱ्यो नि त, उसको त हामीले कुरा बुझिसक्यो नि त। अनि तपाईँलाई यस्तो आरोप लागेको छ, तपाईँले चाहिँ यो कुरामा तपाईँ यस्तो भएको छ, तपाईँले के भन्नु चाहनुहुन्छ भन्दाखेरि चाहिँ हिजोको उयसमा चाहिँ कस्तो छ भने चाहिँ पीडितलाई बोल्नु दिएन, पहिला फर्स्ट अप्सन उसलाई बोल्नु दियो भन्दैछ। पहिला त हामीले त अब पीडित त हामीले बुझ्यो नि यो चिठीमा उसलाई शोषण उयो गर्दैछ, पहिला मैले शारीरिक शोषण गर्दैछ उसले त हामीले बुझ्यौँ नि।
शारीरिक शोषण।
तर फर्स्ट कुरो त उसले त हामीले त बोल्नु त अब उसले दिनु पर्यो, दोषले दिनु पऱ्यो नि, तपाईँलाई यस्तो केस लागेको छ, आरोप लागेको छ, तपाईँले के हो तपाईँलाई भनेर उठाउनु पऱ्यो नि त। तर त्यो कुरा पनि हामीलाई चाहिँ माथिबाट चाहिँ के हुँदैछ, पीडितलाई बोल्नु दिएन, पहिला उसलाई उठायो भन्ने कुरो हुन्छ। तर हामीले उसलाई बोल्नु दिएपछि हामीले त्यो पीडितलाई उठायौँ। पीडितलाई उठाउँदाखेरि हामीले यहीँ तिनजना छ, हामी लेडिसले जेन्ट्सले सोध्ने कुरा आएन, लेडिसले सोध्दै थियो, हाम्रो लेडिस होइन हाम्रो बोडीको उसले अब लेडिसमा उ सोद्धाखेरि त्यहाँदेखि सोध्दा सोध्दा उसले बिचरा त्यो पीडितले बताउँदै गर्दाखेरि क्यामेरा लिएर आयो । अब हामी त सक्दैनौँ नि त, हामीले मिडियाको होइन नि त । अब हामी त समाज अगाडि त हामीले क्यामेरा गरेर त गर्नु सक्दैन नि त । नसक्दाखेरि चाहिँ घरको अब जुन दोषी परिवारले उठेर चाहिँ गार्जियन गुर्जन भनेर चाहिँ हामीले एक्सन लिन सकिनँ । त्यसमा चाहिँ एक्सन लिन नसकेर चाहिँ हामीले मिटिङै बर्खास्त गरेर चाहिँ हामीले चाहिँ उयो गऱ्यौँ । त्यहाँबाट हामीले चाहिँ फेरि तपाईँहरू माथि गएर मिल्नुहोस्, अब हामी नसक्ने रहेछौँ भनेर चाहिँ हामीले भन्यौँ ।
भनेपछि बन्दना राईले जुन आरोपहरू तपाईँलाई लगाएका छन् त्यो पक्कै झुटै भनेर तपाईँहरू भन्नुहुन्छ समाजको पक्षबाट, नभएकै कुरा।
हामी त झुटै हो, यो त वर्ष भर्सना गर्छौँ नि।
यो त झुटै हो नि त ।
यसमा त तपाईँहरू पनि बोल्नुहोस् न
अन्त एउटा कुरा अब है, होइन, एउटा कुरा के भने अब एउटा कुरा कस्तो भने जस्तै अब एउटा अब भाउजू भन्छु, उहाँले चाहिँ यदि पीडित परिवारले चाहिँ हामीलाई इल्जाम लगाएको भए चाहिँ अब ठिकै थियो होइन । तर टर्जनमा बसेर आज भानुगाउँ समाजलाई होइन लाछना लगाउने काम चाहिँ यो समाज तोड्नु हो । समाजको पनि धेरै पद अधिकार बसेपछि समाजको पनि धेरै दायित्व हुन्छ, समाजले पनि धेरै कुरा मिलाउन सक्छ । तर आजको दिनमा उहाँहरूले भन्दैछ समाजले केही पनि गर्न सक्दैन, समाजले यस्तो कुरामा हस्तक्षेप गर्न सक्दैन, यस्तो कुरामा यस्तो हुँदैन, समाज चाहिँ मोरौ उसको लागि मात्रै भन्ने उहाँहरूले कुरा गर्दैछ । तर समाज यदि मोरौ समाज मात्रै भोलि दिनमा चाहिँ के कुरा पऱ्यो भने समाजको चाहिँ केही चिठी चपेटामा साइन, सेक्रेटरी प्रेसिडेन्ट साइन चाहिँ नचल्ने भयो त । यो त अब न्याय चाहियो नि त हामीलाई पनि । उसो भए त समाजको सेक्रेटरी प्रेसिडेन्ट अन्त बोडीको त अन्त त्यसमा त कुरा नआउने पक्षमा भयो नि त । तर यदि समाज चाहिँ छैन भनेदेखि त उहाँले भनेको छ त, घरदेखिको समाज, समाजदेखिको सबै कुरो बनिन्छ, देश बनिन्छ भनेको छ भनेपछि त समाज चाहिँ भेल्यु भएन नि त ।
सर।
तर फेरि हामीले पनि त्यो चिठीको आधार चाहिँ कस्तो आउनु पर्छ तपाईँहरूलाई मैले भन्नु चाहन्छु भने चिठी चाहिँ कस्तो भने अब मेरो चेलीबेटीले यस्तो यस्तो गरेको छ, तपाईँहरूले एक्सेप्ट नगरेर चाहिँ सिधै फरवर्ड गरिदिनु, हामी त्यही अनुसार गरिदिन्थ्यौँ। तर समाजै मिल्छु भन्ने यहाँनिर चाहिँ लेखेको छ है, हेर्नुहोस् है, यहाँ समाजै मिल्छु भन्ने लेखेको छ, समाजै मिल्छु भन्ने लेखेको छ यहाँनिर हेर्नुहोस्। तर समाजै मिल्छु भने त हामी त मिलाउनु अधिकार हो नि त । तर आज गएर चाहिँ समाजले मिलाउनु सकेन, समाजले हेपेर खेद्यो, समाजको मान्छे मातेर बसेको थियो, समाजले खाएर यस्तो आएको थियो। अब यो चाहिँ कस्तो लाछना लगाएको हो?
समाज छैन भने हामीलाई कति अप्ठ्यारो पर्छ। तर समाजलाई जो प्रकारको यो लाछना लागेछ त्यो चाहिँ एकदम म चाहिँ के भन्छु भने यो चाहिँ एकदमै म घोर विरोध गर्छु। अन्त यसमा कुटपिट भएकै छैन है, कसैलाई पनि कुटेको छैन, कसैलाई पिटेको, उनीहरू चारजना थियो, यिनीहरू चारजना थियो। त्यहाँबाट पछि फेरि उहाँ उसको काकी आएर म आमा जस्तै हो भन्दाखेरि हामीले पनि ल नि त उहाँ बसोस् न त भनेर उहाँलाई पनि बस्नु दिएको हो। र हामीले चाहिँ न्याय पाओस् है भनेर चाहिँ यो निर्णय गरेको थियौँ। तर हामीमाथि यो यस्तो लाछनाहरू लाग्यो, कोही बात छैन, उहाँले हामीलाई यसको जवाब दिनैपर्छ, हामीले पाउनुपर्छ। किनभने हामीलाई पनि, हामी पनि त के भन्छ मान्छे हो, हामीले पनि त उसलाई मिलाउन, उसलाई पीडितलाई के भन्छ अरे निर्णय दिने भनेर नै हामी अगाडि बढेको थियो। र म सबै यहाँ मिडिया भाइहरूलाई, नानीहरूलाई के भन्न चाहन्छु भने हामी उहाँले न्याय पाओस्, जसले उहाँलाई के भन्छ अरे यो यस्तो प्रकारको शोषण गरेर चाहिँ उसले सजा त पाउनैपर्छ। त छानबिन त माथि हुन्छ हुन्छ, तर हामीलाई जो लाछना लगाएको छ त्यसमा चाहिँ हामीलाई चाहिँ।